कोभिडको जो समस्या छ त्यो समस्या समाधानका निम्ति नेपालका उद्योगपतिहरू, व्यापारीहरूले सहयोग गर्नु पर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ, सरकारले त उसको कर्तव्य गर्नै पर्दछ, साथसाथै तपाईँहरूले पनि हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै न छिटै यो महामारीबाट, कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। यसका लागि सिएनआईका मित्रहरूले, विनोद चौधरीलाई उहाँको साथीहरूले गर्नुभएको सहयोगलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो अर्थमन्त्रीजी अत्यन्त मेहनती हुनुहुन्छ। उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नि नेपालको आर्थिक अवस्थामा सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ पनि, अत्यन्तै मेहनती हुनुहुन्छ उहाँ, भिजन पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि उहाँले जो अघि बोल्नुभयो यसबाट तपाईँलाई थाहा भएको छ उहाँ चाहिँ अगाडि डिटर्मिन्ड हुनुहुन्छ। अर्को भेरिएन्ट आउँछ भनिरहेको छ, नेपाल भेरिएन्ट भन्ने नाम पनि भन्दैछ ऊ त युरोपतिर त त्यस्तो किसिमको चाहिँ नि यो चाहिँ नि समस्या छ। त्यसका लागि हामी सबै लागेर चाहिँ नि अगाडि बढौँ। सरकारको कर्तव्यहरू गर्नैपर्छ, मैले भनिसकेको छु। अरू कुराहरू आवश्यकता छ, विकास आवश्यकता छ, धेरै कुरा आवश्यकता छ, तर जिन्दगी बढी आवश्यक छ। त्यसैले चाहिँ नि हामी सबै लागेर गऱ्यौँ भने राष्ट्रिय देशका उद्योग व्यापारी सबै जनता गरिबसित पैसा पनि छैन, कहाँबाट सक्छ कि खोप किन्न भने हामी सबै लागेर निःशुल्क खोप दिनका लागि हामी डिटर्मिन्ड हौँ, खोप दिन हामी प्रतिबद्ध हौँ र हामी सबैको कर्तव्य पनि हो। यसैमा सबैलाई म हार्दिक यही ठाउँबाट मञ्चबाट सबैलाई हार्दिक आह्वान गर्दै सबै पेन्डेमिकलाई परास्त गरी छोडौँ भन्ने हामी वचनबद्ध भएर अगाडि बढौँ।
हामीसँग सम्भावनाका पक्षहरूको कुरा गर्दाखेरि हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या, जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस्, सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको आत्मा एउटा बोध भएको परिस्थिति हो। त्यसकारणले यति बेलाको हाम्रो कुरा के हो भने एउटा उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यसकारणले हामीले उपभोक्ता एउटावादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। मेक इन नेपाल यही सङ्कल्पको एउटा कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ। त्यसकारणले यो कार्यक्रम, यो सोच, यो तपाईँहरूको तयारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म के कुरा राख्न चाहन्छु भने उत्पादन वृद्धि नगरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण नगरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका लागि मेक इन नेपालले को जो अभियान छ, यो अभियानले यस क्षेत्रमा ठुलो योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र राज्यले अहिले सङ्कल्प गरेको र सम्माननीय प्रधानमन्त्रीले पहिलो दिनमै यो क्षेत्रलाई अगाडि बढाउनको लागि क्याबिनेटमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यहाँ निर्णय पनि भएको छ कसरी राहत उपलब्ध गराउने, कसरी त्यस्तो प्याकेज बनाउने भनेर त्यो प्याकेज बनाउने निर्देशन दिनुभएको छ। र अहिले एकातिर जनताको जीवन जोगाउनका लागि हामीलाई कोरोना विरुद्धको भ्याक्सिनको आवश्यकता छ भने त्यो भ्याक्सिनले मात्रै पुग्नेवाला छैन। अर्थतन्त्रलाई समेत फेरि जुर्मुराएर उठ्ने बनाउनको लागि अर्थतन्त्रलाई एउटा राहत प्याकेज सहितको भ्याक्सिन पनि सँगसँगै आवश्यक छ। यी दुईटा भ्याक्सिनलाई सँगसँगै नलगेर हामी देशको अर्थतन्त्रलाई अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थबाट हामीले यति बेला यो आत्मनिर्भर अभियान र यो के अरे यो हाम्रो जुन मेक इन नेपाल छ, मेक इन नेपालको अभियानले गर्नुपर्ने कुराहरू हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास सँगसँगै व्यापक रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलन गर्ने क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यसका लागि प्रतिस्पर्धात्मक क्षमता, नवपरिवर्तन तथा सिप र प्रविधिमा हाम्रो तीव्र विकासको आवश्यकता सँगसँगै पर्नेछ। उद्योगहरू हाल आज रुग्ण अवस्थामा पनि रहेका छन्, त्यसलाई पनि यो अभियानले सँगै समेटेर लैजानेछ। र हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको वरि बीचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ।
अहिले अब फेरि एकचोटि राज्यको प्राथमिकतामा नेपाललाई फेरि एकचोटि साउथ एसियाको मोस्ट एट्र्याक्टिभ इन्भेस्टमेन्ट जोन, किनकि एउटा डेमोक्रेटिक सरकारको उपस्थिति स्वयंले नै एउटा चाहिँ फिल गुड फ्याक्टरलाई चाहिँ अगाडि प्रोत्साहित गर्दछ। सामान्य प्रधानमन्त्रीज्यूका साथमा माननीय अर्थमन्त्रीज्यू प्रभाकरज्यू, जसले कि यो देशको चाहिँ लाई अन्ध्यारो त्यो बेलाको 16-16 घन्टाको लोड सेडिङको एउटा विकराल स्थितिबाट बाहिर निकाल्ने चाहिँ जुन किसिमको क्रान्तिकारी एउटा वातावरण बनाउनु, त्यस्तो योद्धा साथमा हुनुहुन्छ। यस्तो प्रकारको योद्धाको साथले नेपालको अर्थतन्त्रलाई अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मनमा कुनै दुविधा छैन। म बधाई दिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई, यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ नि यो चाहिँ नि बिपिओ र चाहिँ नि आइटीका क्षेत्रका चाहिँ नि इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। 50 लाख नेपाली, म दुबईको उदाहरण दिन चाहन्छु, मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ, त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ। नेपालले यदि चाह्यो भने 50 लाखको यदि टुरिस्टमा नेपाल चाइना र भारतबाट मात्र भित्र्याउँछु, प्रकृतिले सबै कुरा दिएकी छन् हामीलाई।